हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसनफाईमा। आज चाहिँ हामी कक्षा 11 को फिजिक्सको इलास्टिसिटी च्याप्टरको energy stored in a stretched वायरको derivation गर्न जाँदैछौँ। Energy stored in a stretched wire भनेको मसँग एउटा वायर छ अरे, मसँग एउटा वायरलाई सपोज यो पेन एउटा वायर हो भने यो पेनलाई तन्काउँदाखेरि, यो वायरलाई तन्काउँदाखेरि कति इनर्जी स्टोर हुन्छ त? यो तन्काउँदा तन्किएको कुरामा त केही इनर्जी स्टोर हुन्छ। जस्तै हामीले गुलेली लेख्छौँ नि, गुलेली लेख्दा गुलेलीमा पनि यो गुलेली तन्काउँदा पनि त्यसमा पनि पोटेन्सियल इनर्जी स्टोर भएको हुन्छ। त्यही अनुसार नै यसमा पनि केही कुरा तन्कायो भने त्यसमा केही न केही इनर्जी स्टोर हुन्छ। हो, एउटा वायरलाई स्ट्रेच गर्दाखेरि तन्काउँदाखेरि कति इनर्जी स्टोर हुँदो रहेछ भन्ने कुरा यो डेरिभेसनमा हामी हेर्दैछौँ। अब यसको एजम्पसन भनेको के के लेख्छौँ भनेर भन्दा हामीसँग सपोज के गरौँ भन्दा यसरी हामीसँग एउटा यो वायर छ अरे, यस्तो खालको एउटा वायर छ अरे, हामीसँग यस्तो खालको एउटा वायर छ अरे, यस्तो खालको एउटा वायर छ अरे। अब यो वायरको चाहिँ लेन्थ भनेको चाहिँ एल छ अरे भनेर सपोज गरौँ सबैभन्दा सुरुमा। अनि यसको cross section area, total area यो जति यसले कभर गर्छ नि यहाँदेखि यहाँसम्म यसको क्रस सेक्सन एरिया भनेको ए छ भनेर मानौँ। यो क्रस सेक्सन एरिया ए छ भनेर मानौँ। अनि अब यसलाई चाहिँ ई भन्ने डिस्टेन्सले तन्काउने, यसलाई यहाँबाट यसरी तन्काइदिने अरे हामीले। मतलब यो तन्काएपछि त कुनै पनि वायर तन्काएपछि त के हुन्छ, यो चौडा भाग सानो हुन्छ, यो लम्बाइ बढ्छ, हो कि होइन? यसको लेन्थ चाहिँ बढ्ने भयो तर यसको विड्थ चाहिँ घट्ने भयो। मतलब यो कस्तो होला, यसरी धेरै यो यता तन्कायो भने यस्तो होला, यस्तो होला। यो चौडा भाग चाहिँ घटेर सानो हुने भयो, यसरी चाहिँ लम्बिने भयो। मैले यसलाई तन्काएँ भने के हुन्छ, यसको यो जति मोटो छ नि यो मोटो घटेर अलिक पातलो हुन्छ, यतातिर तन्किन्छ, हो कि होइन? हो, सेम त्यही लजिक हो यसमा। यति गऱ्यौँ। अब यहाँसम्म त एल नै थियो, यहाँदेखि यहाँसम्म चाहिँ हामीले के गर्यौँ रे, ई भन्ने लेन्थ, ई जति लेन्थ भनेर मानेको, यो मानेको यति एक्सटेन्सन, यति एक्सटेन्ड गऱ्यौँ हामीले, यति चाहिँ यसको इलास्टिसिटी भयो, यति चाहिँ यो यसलाई हामीले तान्यौँ, यति चाहिँ यसलाई एक्सटेन्ड गऱ्यौँ भनेर यसलाई ईले रिप्रेजेन्ट गरेको। भनेपछि अब यहाँदेखि यहाँसम्म टोटल भनेको के हुने भयो, एल प्लस ई हुने भयो, हो कि होइन? यति एल थियो यति ई छ भनेपछि एल प्लस ई हुने भयो। अनि एउटा यसलाई तन्काउँदाखेरि चाहिँ यहाँबाट यसरी यहाँसम्म पुऱ्याउँदा तन्काउँदाखेरि चाहिँ एउटा डिफर्मिङ फोर्स एफ भनेर लेख्यौँ रे। डिफर्मिङ फोर्स भनेको कस्तो, यसलाई तन्काउनलाई युज गरेको फोर्स हो, अरू केही पनि होइन, यसलाई तन्काउनलाई युज गरेको फोर्सलाई डिफर्मिङ फोर्स भनेको हो। त्यही अनुसारले हामीले यहाँ लेखेको छौँ, let us consider a uniform wire of length L having cross sectional area A which is stretched by distance E. L लेन्थको cross section area ए भएको ई डिस्टेन्सले हामीले तन्काएको, ई डिस्टेन्सले तन्काएको by applying deforming force F, F भन्ने डिफर्मिङ फोर्स अप्लाई गरेर यसलाई तन्काएको भन्ने। अब हामीलाई के थाहा छ भन्दा वाइ भनेको योङ्स मोडुलस अफ मेटेरियल हो भने अब फोर्स, यसमा फोर्स why भनेको त के हो, वाइ भनेको त योङ्स मोडुलस भनेको त स्ट्रेस बाई स्ट्रेन हो। त्यो स्ट्रेस बाई स्ट्रेनबाट, स्ट्रेस बाई स्ट्रेनको फर्मुलाबाट फोर्स भनेको यति आउँछ, हो कि होइन? हामीलाई के थाहा छ त, हामीलाई वाइ भनेको त योङ्स मोडुलस भनेको त stress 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 by strain हो भन्ने थाहा छ, स्ट्रेन हो भन्ने थाहा छ। अब स्ट्रेस भनेको के हो त, स्ट्रेस भनेको त एफ बाई ए हो, एफ बाई ए हो अपनमा स्ट्रेन भनेको के हो त, स्ट्रेन भनेको ई बाई एल हो। यसलाई मिलाउने हो भने एफ भनेको योबाट यो रिलेसनबाट एफ भनेको यसरी आउँछ, वाइएई अपनमा एल आउँछ। अब यो एक्स कहाँबाट आयो त, ई हुनुपर्ने यहाँ त एक्स कहाँबाट आयो? हामीले के गर्यो अहिले भन्दा यो ई को ठाउँमा हामीले एक्स मानेको क्या, एक्सले एक्सटेन्ड गर्यो अरे, ई नै मान्दा पनि हुन्छ यसमा, तर एक्स मान्यो भने अहिले पछिको स्टेपको लागि सजिलो हुन्छ भनेर यो इलङ्गेसन जति इलङ्गेट भएको छ, जति स्ट्रेच भएको छ त्यो लेन्थ भनेकै ई र एक्स एउटै कुरा हो। यहाँ यो रिलेसनबाट यो आयो। सबैभन्दा सुरुमा यति आइसकेपछि अब बल्ल इम्पोर्टेन्ट कुरा आउँदैछ यसमा, हेर्नु है त। अब यो एक्सटेन्सन, यो E is equal to X हो, E is equal to X हो यो। अब यदि एक्सटेन्सन चाहिँ डिएक्स एकदमै सानो एक्सटेन्सन छ, योबाट एकदम थोरै मात्रै लगभग मानौँ ल यति मात्रै तानेको छ भने यो भनेको त एकदमै सानो हुन्छ नि त, एकदमै सानो एक्सटेन्सन गऱ्यौँ रे हामीले, एकदमै थोरै, मतलब डिएक्स जतिको एक्सटेन्सन गऱ्यौँ रे। डिएक्स कुनै पनि एउटा टर्मको अगाडि डी भनेको डेरिभेटिभ राख्छ भने त्यो एकदमै सानो एकदमै थोरै अमाउन्टमा हो भनेर बुझिन्छ हामीले। हो।
त्यही अनुसारले यदि एकदमै सानो डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स मात्रै हामीले काम गरेको छौँ, तानेको छौँ भने काम अब वर्क डन कति हुन्छ त यसमा? अब एउटा कुनै पनि तारलाई तान्नको लागि केही न केही फोर्स त अथवा केही न केही वर्क डन त पक्कै पनि भयो होला। भनेपछि यदि डिएक्स भन्ने स्मल डिस्टेन्स छ, यति डिस्टेन्समा हामीले तानेको छौँ भने work done, small amount of work done भनेको के हो त? फोर्स इन्टु डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स हो वर्क डन भनेको। सो डिडब्लु भनेको त के हुँदो रहेछ? फोर्स इन्टु डिस्टेन्स कति छ त? डिएक्स छ, फोर्स इन्टु डिएक्स छ। भनेपछि डिडब्लु भनेको एफ इन्टु डिएक्स हुँदो रहेछ। अब भर्खर हामीले भर्खर माथि यहाँनिर भर्खर हामीले माथि यता भर्खर माथि फोर्स भनेको के हो त? वाइएएक्स अपनमा एल हो भनेर भनेका छौँ। वाइएएक्स अपनमा L into dx into dx देख्नुभयो त यहाँनिर। अहिले अब यसलाई काम गर्दाखेरि हामीलाई सजिलो हुन्छ, त्यही भएर एक्स लिएको। यदि ई यहाँ पनि ई लिएको भयो, यहाँ पनि डिई हुन्थ्यो, डिई हुन्थ्यो यहाँ पनि। अहिले एक्स छ, एक्स र ई एउटै कुरो हो। अब यति गरिसकेपछि वर्क डन, यो के, यो वर्क डन त एकदम सानो अमाउन्टको लागि क्या। अब जस्तै हामीले तान्न चाहिँ एक्चुअली तान्न चाहिँ धेरै नै तानेका छौँ, यति नै लामो नै बनाएर तानेका छौँ, तर हामीले अहिले निकाल्नको लागि चाहिँ यति अमाउन्टको मात्रै निकालेका छौँ। यति अमाउन्टको वर्क डन चाहिँ यो हुँदो रहेछ। डिडब्लु भनेको चाहिँ यति, मानौँ यो ए हो, यो बी हो भने एबी पार्ट जतिको लागि चाहिँ यो हुन्छ भने, अब यो पोइन्ट ए हो भने, यो पोइन्ट सी हो भने, अब एसी पार्टको लागि कति हुन्छ भनेर हेर्नु पर्यो वर्क डन, होइन? यो एसी पार्टको लागि टोटल स्ट्रेच गरेको पार्टको लागि वर्क डन कति हुन्छ भनेर हेर्न पर्ने छ हामीले। भनेपछि अब डेरिभेटिभ हामीले आइसकेको छ, स्मल पार्टको लागि आइसकेको छ। अब ठुलो पार्टको लागि निकाल्नको लागि त यो डेरिभेटिभ गरेर सानो पार्टको छ, ठुलो पार्टको निकाल्नको लागि त इन्टिग्रेसन गरिदिने हो। इन्टिग्रेसन भनेको के हो? यो पार्ट अनि प्लस अब अर्को यो पार्ट होला, यो पार्ट होला, यही जस्तै अरू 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 पार्टलाई जोडेर बनाउने भनेको इन्टिग्रेसन हो। इन्टिग्रेसनले जोडेर ठुलो बनाउने काम गर्छ, डेरिभेटिभले भनेको ठुलो कुरालाई घटाएर सानो बनाउने काम गर्छ। भनेपछि अब यो हामीसँग यति पार्ट छ भने अब हामीले work done, actual work done भनेको के हुन्छ? एक्चुअल वर्क डन भनेको के हो त? यो पोइन्ट यसमा जेरो छ, हामीले तन्काएको हाम्रो एक्सटेन्सन जेरो छ, यो पोइन्टमा ई छ, हो कि होइन? ई टाइम्स हामीले ई जति चाहिँ हामीले तन्काएको हो भनेपछि यसमा जेरो तन्काएको छौँ, हामीले यहाँ ई डिस्टेन्स तन्काएको छौँ। भनेपछि इन्टिग्रेसन हामीले कहाँदेखि कहाँसम्म गर्नु पर्यो? जेरोदेखि ईसम्म गर्नु पर्यो। जेरोदेखि ईसम्म केलाई गर्नु पर्यो? वर्क डनलाई गर्नु पर्यो। यो अनि के हुन्छ? यो इन्टिग्रेसन र वर्क डन काटिन्छ, अनि work done equal to work डनै हुन्छ नि त हाम्रो लास्टमा बाँकी त। यो डेरिभेटिभ र इन्टिग्रेसन काटिन्छ भन्ने तपाईँहरूलाई थाहा छ नि, होइन? यो अपोजिट हो एकअर्काको। भनेपछि अब वर्क डन, अब यस्तो यो गरौँ है, ई डिडब्लु भनेको कति छ त यहाँ हेरौँ त, वाइए अपनमा एल एक्स डिएक्स छ, हो कि होइन? अब यति टर्म त हाम्रो कन्सट्यान्ट हो। अब डिएक्सको रेस्पेक्टमा गऱ्यो भनेपछि यति टर्म कन्सट्यान्ट हो। भनेपछि के आउँछ त? जेरो ई, कन्सट्यान्टलाई बाहिर निकालिदिउँ, वाइए अपनमा एल एक्स डिएक्स आउँदो रहेछ, एक्स डिएक्स आउँदो रहेछ, वाइए अपनमा एल। अब यसको एक्स डिएक्सको इन्टिग्रेसन, एक्सको इन्टिग्रेसन गर्दाखेरि एक्स स्क्वायर अपनमा टू हुँदो रहेछ, अनि यो र यो त यसरी आउने भयो, यो हामीलाई थाहा छ है। यो जेरो यहाँ आउँछ, यसमा यो माथि आउँछ, यो अप्पर, यो लोवर लिमिट, यो अप्पर लिमिट भयो। अब वाइए अपनमा एल टु एल गरिदिउँ, यो टूलाई पनि टू हो, यसलाई बाहिर निकाल्न मिल्छ। टु एल भनेको चाहिँ अब higher derivative minus lower derivative हुन्छ, भनेको सुरुमा एक्सको ठाउँमा यो राख्ने माइनस अनि एक्सको ठाउँमा यो राख्ने, भनेपछि ईको स्क्वायर सुरुमा माइनस अब यो राख्ने जेरोको स्क्वायर हुने भयो। यो भनेको वाइएएल यो टू भयो अनि ई स्क्वायर हुने भयो, ई स्क्वायर हुने भयो। अब हेरौँ है त, अब यसलाई कसरी मिलाऊँ भन्दा, अब यसलाई कसरी मिलाऊँ भन्दा यसरी मिलाऊँ है। यसलाई वान अपनमा टू वाइए अपनमा एल छँदैछ। अब यो ई छ नि, यो एउटा ईलाई यसरी राखौँ, डट ई गरिदिउँ। अब यो त कता कता देखे देखे जस्तो लागेन त तपाईँहरूलाई? यो हेर्नु त, वान अपनमा two dot F dot E हुँदो रहेछ। यो भनेको त फोर्स हो नि त। माथि हामीले यहाँनिर यो यसरी निकालेको थिएनौँ त फोर्स यहाँनिर। यो एक्स भनेको के हो? एक्स भनेकै ई त हो नि, एक्स भनेको ई हो। भनेपछि वाइएएल ई छ, यो भनेको एफ हो, भनेपछि वान अपनमा टू एफ ई हुँदो रहेछ। मतलब अब हामीले वर्क डन किन निकाले त भन्दाखेरि इनर्जी स्टोर हुने भनेकै वर्क डन हुने हो। कति वर्क डन भएको छ भन्नु नै इनर्जी कति स्टोर भएको छ भन्ने कुरा रहेछ। भनेपछि यसमा जति पनि वर्क डन भएको छ, यसमा जति पनि वर्क डन भएको छ, मतलब यति वर्क डन भएको छ वान अपनमा टू एफ इन्टु ई। यो भनेको वान अपनमा two into stretching force into extension.
त्यही हो नि, वान अपनमा two into stretching force into extension यति हुँदो रहेछ। अब यो work done, total work done भनेको यति आयो। यति चाहिँ हाम्रो पोटेन्सियल इनर्जी, POTENTIAL, potential इनर्जीको फर्ममा स्टोर भएर बस्दो रहेछ। मतलब यो एउटा वायर छ, यो वायरलाई तान्दाखेरि ई भन्ने इलोङ्गेसन, ई भन्ने एक्सटेन्सन, यति ई डिस्टेन्ससम्म तान्दाखेरि एफ डिफर्मिङ फोर्स लगाएर एल लेन्थको वायरलाई तान्दाखेरि वान अपनमा two FE energy, potential energy भनौँ अथवा इनर्जी नै भने भयो, त्यो स्टोर हुँदो रहेछ। आजको लागि यति नै थियो। I hope तपाईँहरूलाई भिडियो मन पर्यो। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you very much.